नमस्कार। आज जुन 17 तारिक सामान्य हरियाली देखिएको छ बजारमा, 0.08 अङ्कको। बजार लगातार घटिराखेको थियो र कहाँसम्म घट्ला भन्ने एनालिसिस भइराखेको अवस्थामा आज अब बढेको त के भन्नु, नघटेको हिसाबले यो गिरावट सकिन लाग्या हो त, सकिएको सङ्केत छ त? आजको जुन हरियोमा के देखिन्छ त्यो एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मूल विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष आजै जुन 17 तारिक बुधबारबाट मेरो नयाँ कक्षा पनि सञ्चालन हुँदैछ नेपाली समयअनुसार 6 बजेदेखि। यदि यहाँहरू लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँहरूलाई म विषयवस्तुतिर लग्न चाहन्छु। आज के के भयो एकचोटि सरसर्ती निहालौँ। 3 अर्ब 63 करोडको कारोबार, 83 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे सुरुमा त केही बढ्यो आधी घन्टा, त्यसपछि भने बजार सुस्तायो, तर त्यस्तो रातो नै हुने गरी चाहिँ त्यस्तो भएन। केही बढ्ने प्रयास गरेको त आज हो। 125वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 132वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। एसओपिएल अनि एपिएचएल, बुङ्गल, टिबिसिएल टप गेनरमा छन्। टप लुजर्समा चाहिँ दोल्ती रहेको छ इक्विटीतर्फ, एलयुके म्युचुअल फन्डमा रहेको छ। एनआरएन, आरएसएमएल, बुङ्गल, सिएफसिएल र एकेजिसिएलमा टर्नओभर धेरै छ। 44,000 ट्रान्जेक्सन भयो, 352वटा स्क्रिप्सको कारोबार भएको छ। 46 खर्ब 22 अर्बको मार्केट क्याप कायम भएको देखियो। यदि उपसमूहहरू हेर्नुहुन्छ भने मिश्रित नतिजा छ। Development bank, finance, hydro power, investment sector र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हरियो छ भने अरूमा चाहिँ सामान्य गिरावट छ। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल केही इन्भर्टेड ह्यामर साइकोलोजीको त छ, तर एकदम शक्ति नै छ भन्ने किसिमको चाहिँ छैन। धागो अलिकति लामो चाहिँ हुनुपर्ने हो। तथापि केही आज बजार बढ्ने प्रयास गर्यो भन्नसम्म चाहिँ, त्यस्तो खालको इन्टरप्रिटेसन गर्नसम्म चाहिँ सकिन्छ यो क्यान्डलबाट। बजारमा अहिले क्यान्डलको हिसाबले सामान्य नै व्याख्या गर्न मिलो। भोल्युम पनि त्यस्तो स्पाइक भएको छैन, सामान्य किसिमको छ। यदि भोल्युमको एभरेज प्राइस यदि 20 दिनको हेर्ने हो भने average price 4.71 billion average price हो भने अहिले 3.63 भनेको एभरेजभन्दा धेरै कम हो। अब विभिन्न प्राइस एक्सनको कुराहरू गर्नुपर्दा विभिन्न मुभिङ एभरेजका लाइनहरू पनि हामीसँग छ। 9 दिनभन्दा पनि हामी तल छौँ हैन, अनि 20 दिनभन्दा हामी तल छौँ। त्यस्तै हामी 50 दिनको मुभिङ एभरेज भन्दा पनि तल छौँ। त्यस्तै हामी 200 दिनको मुभिङ एभरेज अथवा 100 दिन 200 दिनको मुभिङ एभरेज पनि हेरौँ, 100 दिनभन्दा पनि तलै छौँ भने हामी इभन 200 दिनभन्दा पनि तलै छौँ, झन्डै झन्डै 200 दिनको मुभिङ एभरेजमै छौँ। अस्तिको हिजोको बजारले 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर तल गएको थियो। योभन्दा अगाडि पनि 200 दिनको मुभिङ एभरेजलाई धेरै पटक बिट गरे हो के, यहाँ बिट गरे हो, यहाँ बिट गरे हो, यहाँ बिट गरे हो, अहिले गर्यो भनेपछि 200 दिनको मुभिङ एभरेज रिसेन्ट टाइममा लगातार राम्रो सपोर्टको रूपमा चाहिँ काम गर्दै आएको छ। तर समस्या यो जुन हाई पोइन्टहरू पनि सार्प तरिकाले तल झर्दाखेरि चाहिँ अलि प्रेसर चाहिँ सपोर्टतिर छ कि जस्तो चाहिँ लागिराख्या छ है। अनि एउटा ट्रेन्ड लाइनको चाहिँ लोवर ब्रेकआउट भएको हामी देख्न सक्छौँ। पहिला पहिला हामी यसलाई सपोर्ट भन्थ्यौँ भने अब अहिले चाहिँ यो रेसिस्टेन्सको रूपमा रहेको छ। अनि बजारले 2700 को बिन्दुलाई एउटा साइकोलोजिकल हिसाबले पनि यो 2700 को बिन्दु सपोर्ट हो भने प्राइस एक्सनको हिसाबले पनि करिब यो एरिया 2700 को एरिया एउटा सपोर्ट हुन जान्छ। जुन माथिबाट हेर्ने हो भने यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको एउटा सपोर्ट लाइन पनि हो है।
त्यो हिसाबले चाहिँ एउटा नेगेटिभ डिस्ट्रिब्युसन बजार सर्ट टर्ममा छ यहाँबाट देखिन्छ भने अब यहाँ पनि बजारले रेस्पेक्ट पाएन भने बजारको यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ लोवर ब्रेकआउट भ्यालिड भयो भन्ने अर्थमा हामी जानुपर्ने हुन्छ। लगभग अहिले सर्ट टर्मको एनालिसिस यही हो। कम्तीमा 9 दिन, 20 दिन होइन, 50 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले बिट गर्नै पर्छ। त्यो भएको हुनाले मात्रै त्यसपछि मात्रै हामी त्यो क्यान्डलमा शक्ति, त्यो क्यान्डलमा बुलिस शक्ति भएको चाहिँ हामी इन्टरप्रिटेसन गर्छौँ। अब अरू इन्डिकेटर हेरिराख्नु पर्दैन। आरएसआई, एमएसिडी, बोलिङ्गर ब्यान्ड तिनैवटा चाहिँ न्यूनतम बुलिसको मापदण्डभन्दा बिलो नै पर्फर्म चाहिँ यिनीहरूले गरिराखेका छन्। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल ब्रेक भइसकेको छ, लोवर ब्यान्डलाई पनि तल घचेटिरहेछ। अनि आरएसआई 37मा छ, एमएसिडीको सेल सिग्नल छ, त्यो पनि नेगेटिभ एरियामा। भनेपछि अहिले आजकै वृद्धिको आधारमा गिरावट सक्यो भन्नु चाहिँ त्यो एकदमै हतारो, इम्याच्योर हुन्छ जस्तो मलाई लाग्छ। मैले सुरुमा यो थम्बनेलको सुरुमा यो रेज गरेको प्रश्नको आफ्नो राय टेक्निकल एनालिसिसमा दिइहालेँ। अब अहिले बजारमा त्यस्तो पनि छैन होइन, वेटिङ गर्नुपर्ने पनि न्युजहरू छैन। हरेक हिसाबले बजार चाहिँ एकदम फ्री भएको छ अहिले। अब मौद्रिक नीतिमा त्यस्तो टाइट आउनु पर्ने विषय पनि छैन, खुल्ला आउनु पर्ने विषय पनि छैन होइन। अब बजारको भोलिका दिनमा समय बित्दै जाँदा चाहिँ बरु यो चाहिँ टाइट आउने हो कि भन्ने होला। अब खुल्ला गर्नुपर्ने विषय छैन। बुलको लागि सबै बाटाहरू चाहिँ अब त्यो राष्ट्र ब्याङ्कदेखि लिएर सरकारी तौरबाट त्यो खुल्ला नै भइसकेको छ। करको कुरा पनि तपाईँको 7.5% अन्तिम भनेर बजेट मार्फत पनि आएको छ। अब त्यसका धेरैवटा पाटाबाट मान्छेहरूले विवादास्पद व्याख्या गरे तापनि अब अहिलेसम्म 7.5 र 5%, के अरे 10 र 7.5 नै फाइनल भन्ने कुरा नै हामीले बुझ्या हो। त्यो बजार बढ्न त्यसले पनि रोक्या होइन, मौद्रिक नीतिले पनि रोक्या छैन। अब हाम्रा आफ्ना आन्तरिक डिमान्ड र सप्लाईको चेनमा चाहिँ सप्लाई साइड ज्यादा भएको हुनाले अहिले सबै भइराखेको छ। टिएमएसमा तपाईँ हामीले नै गरेको गतिविधिको आधारमा यो हुने हो। अब के गर्ने त लगानीकर्ताले भन्ने कुरा पनि एकदम सिम्पल छ कुरा। 2790लाई ब्रेक गर्दै बजार माथि माथि हुँदै गयो भने बाहिर होल्डको डिसिजन लिने, अनि बजारले चाहिँ लगातार हरेक सपोर्टलाई चाहिँ यसरी लगातार ब्रेक गर्दै गयो भने हामीले सर्ट सेलिङको डिसिजन लिँदै आफ्नो पोर्टफोलियो म्यानेज गर्ने, अनि त्यसपछि बजारमा गिरावटमा पनि हजुरको सही साइड नै हुन्छ भने वृद्धिमा पनि हजुरको सही साइड हुन्छ। हाम्रो ट्रेडिङ स्ट्राटेजी चाहिँ ट्रेन्ड फलोइङ हुन्छ। अनि लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अब अहिले सिजन पनि हो, मन्थली टाइम फ्रेम अनुसार पनि बजारले बुलिस फ्ल्याग प्याटर्न चाहिँ बनाइराखेको छ। अप्पर ब्रेकआउट हुन सकेको छैन, लोवर ब्रेकआउट पनि हुन सकेको छैन होइन। बजारले चाहिँ यो फ्ल्याग प्याटर्नमा बजार चलिरहेछ अहिले, त्यसको पनि हामी ठ्याक्कै बिचमा छौँ। अब यो मन्थली प्याटर्नको तपाईँको 2600को एरिया डिमान्ड जोन हुन जान्छ भने 3000को एरिया चाहिँ सप्लाई जोन हुन जान्छ। कि त एकदमै short term scalping strategy, otherwise breakout नभइकन बजारमा ल अब किन्ने बित्तिकै फाइदा हुन सक्ने, बुलिसकै माहौल हुने भन्ने चाहिँ ब्रेकआउट बिना अहिले एनालिसिस गरिँदैन है त। त्यही तरिकाले हो। बजारमा यो अहिले नबढेको अवस्थालाई चाहिँ आफ्नो डब्लुएसिसी कम गर्न सदुपयोग गर्ने, कित्ता थुपार्न सदुपयोग गर्ने भन्ने चाहिँ मेरो राय रहेको छ लङ टर्मको एङ्गलबाट। लङ टर्म भन्ने बित्तिकै स्टक सही त्यही अनुसार छान्या हुनु पर्यो। भोलि गिरावट भयो भने डब्लुएसिसी कम गर्ने तपाईँसँग चाहिँ प्लान हुनु पर्यो, अनि मात्रै लङ टर्म चाहिँ सफल हुन्छ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।